माननीय सभामुख महोदय, नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्यमा धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरिएको छ। उपधारा 1 मा 25 को उपधारा 1 मा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। यो व्यवस्था भए पनि धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 का विभिन्न बस्तीहरू के अरे शिखरबास, डुम्रे, आँपगाछी, सारङ्गा, त्यसै गरी वार्ड नम्बर 13 का अमरहाट, सूर्यमार्ग, जिरो पोइन्ट आसपासका क्षेत्रहरू र धरानको 20 नम्बर वार्डको तामाखान, सालबोटे, दोभाने लगायतका क्षेत्रहरूमा का करिब 2500 भन्दा बढी घरधुरीका जनताहरू विगत 21 वर्षदेखि आफ्नो करिब 400 बिघाभन्दा बढी निजी सम्पत्ति बेचबिखन गर्न, कारोबार गर्न, हक हस्तान्तरण गर्न, व्यावसायिक प्रयोजनका लागि ब्याङ्कमा धितो राख्नबाट समेत वञ्चित भएका छन्। यसको घटनाको प्रारम्भ 2033 सालमा तत्कालीन धरान नगर पञ्चायतले आफ्नो क्षेत्रको खानेपानी सुविधाको लागि त्यस क्षेत्रमा रहेको सर्दु जलाधारको संरक्षण गर्न, शुद्ध पानी पिउनको लागि त्यस क्षेत्रको सर्दु जलाधारमा बसोबास गर्ने क्षेत्रलाई उठान क्षेत्र बनाएर त्यहाँका बसोबासीहरूलाई अन्यत्र सारियोस् भनेर तत्कालीन राजालाई बिन्ती पत्र हालिसकेपछि साबिक बाँझागराको 9 को ख ग घ ङ र साबिक घोपाको 7 को घ र ङ बाहेकका 345 बिघा 4 कट्ठा जग्गा उठाइएको थियो र त्यसमा 209 परिवारलाई त्यहाँबाट उठाएर उनीहरूलाई सट्टा भर्नाको रूपमा मोरङको बैरवनमा सारिएको अवस्था हो। त्यो अभिलेख अहिले पनि मालपोत कार्यालय, विशेष गरेर गोस्वरा नापी कार्यालयमा सुरक्षित छ। तत्कालीन भूमि सुधार आयोग, तत्कालीन अञ्चलाधीश कार्यालय, तत्कालीन कन्जर्भेटर कार्यालय लगायतमा ती अभिलेखहरू सुरक्षित छन्। सँगसँगै मोरङको बेलबारी नापीमा रहेको नापी किताबमा समेत अथवा फिल्डबुक किताबमा समेत छ। अथवा मैले भन्न खोजेको कुरा के हो भने त्यहाँ सरकारले उठाइएको जग्गा 345 बिघा 4 कट्ठा हो, तर अहिले रोक्का गरिएको जग्गा 752 बिघा रहेको छ। 407 बिघा जो कुनै मुआवजा दिएको छैन, उठाइएको छैन, सट्टा भर्ना गरिएको छैन, त्यो जग्गा रोक्का गरिएको छ। सर्दु जलाधारमा दुई किसिमका समस्याहरू छन्। एकातिर मैले भनेको 345 बिघा 4 कट्ठा जग्गाका जग्गा धनीहरू 209 घर परिवारहरूले सट्टा भर्ना पाएकै हुन्, तर तत्कालीन के कसको कमजोरीले हो त्यो त्यहाँको लगतकट्टा गरिएको छैन, त्यो जग्गा दाखिल खारेज गरिएको छैन। त्यसका नाममा, त्यो बहानामा अहिले अन्यत्र क्षेत्रका समेत जग्गा धनीहरूलाई दुःख दिइएको छ। त्यस कारणले गर्दाखेरि यस्तो निजी सम्पत्ति होसप्रोसको हिसाबले कुनै मूल्याङ्कनै नगरी, अध्ययनै नगरिकन कुनै निश्चित ठाउँको जग्गा रोक्का गर्नुपर्ने जो रोक्का गरिएको छैन, दाखिल खारेज गरिएको छैन, त्यो गर्नुपर्ने क्रममा त्यससँग जोडिएका अन्य क्षेत्रका बसोबासीहरूलाई समेत असर पर्दाखेरि निजी सम्पत्तिमाथि मान्छेले प्रयोग गर्न नपाइरहेको, व्यक्तिगत सम्पत्तिको हकमाथि अङ्कुश लगाएको अवस्था छ। त्यसकारण यसमा प्रश्न हुनुपर्ने, कतिपय मानिसहरूले त्यो लगतकट्टा पनि नगरेको सन्दर्भमा त्यो पनि निजी सम्पत्ति हो भनेर गलत व्याख्या गरिरहेको अवस्था एकातिर छ भने अर्कोतर्फ मुआवजा नै नदिएको, उठान नै नगरिएको, सट्टा भर्ना नै नदिएको कुनै ऐन मौकामा त्यहाँ बस्ती नै नसारिएको अवस्थाका व्यक्तिहरूलाई पनि त्यो रोक्का गरिएको छ। त्यहाँ त्यति बेलाको अभिलेखले के बोल्छ भने त्यहाँ रहेका 209 घर परिवारलाई सबै हटाइसकिएको छ भनेर विभिन्न समयका अभिलेखहरूमा सुरुमा केही घरहरू हट्न बाँकी रहेको, कन्जर्भेटर कार्यालयबाट बल प्रयोग गरेर उठाइने र पछिल्लो समयमा सबै उठिसकेको भनेको छ। तर साबिक बाँजागराको 9 क जो बिचमा पाँचकन्या गाउँ विकास समितिको वार्ड नम्बर 9 थियो, त्यसको म जनप्रतिनिधि समेत थिएँ र त्यहाँ कहिले पनि कुनै घरहरू पनि उठाइएको होइन, त्यहाँ कुनै सट्टा भर्ना पनि दिएको होइन, तर त्यहाँको समेत जग्गा रोक्का रहेको छ। त्यसकारण यसमा हामीले प्रश्न हुनुपर्छ। कहिलेकाहीँ सर्दु जलाधारको चाहिँ फुकुवा गर्नुपर्छ भन्यो भन्दाखेरि फेरि गलत अर्थ लाग्छ। त्यसकारण प्रश्न हामीले पहल गर्नुपर्ने कुरा त्यहाँका 209 घर परिवारको 345 बिघा 4 कट्ठा जग्गा लगतकट्टा गरेर दाखिल खारेज गरेर त्यो सार्वजनिक सम्पत्तिको रूपमा सर्दु जलाधार क्षेत्रको रूपमा दाखिल गर्ने व्यवस्था गर्न हामीले पहल गर्नुपर्ने अवस्था छ भने बाँकी रहेका करिब 2500 भन्दा बढी घरधुरी जो धरान 4, धरानको 13 र धरानका 20 का व्यक्तिहरूको रहेको छ, त्यो 407 बिघा बिना कारण रोक्का गरिएको छ। त्यो रोक्का फुक्का गर्नको लागि हामीले यो संसदबाट पहल गरेर हाम्रो कोशी प्रदेश सरकारले केन्द्रको सरकारसँग विशेष गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पहल गर्न आवश्यक छ। यसमा सोही मन्त्रालयले एउटा कार्यदल समेत गठन गरेको छ। प्रशान्त घिमिरेको संयोजकत्वमा त्यो आयोगले पनि मैले भने जस्तै किसिमको प्रतिवेदन दिएको छ। तर त्यो राजनीतिक अन्यलता र अस्थिरताले समय समय मन्त्री परिषद फेरिने कारणले त्यो आयोगको प्रतिवेदन अहिले कार्यान्वयनमा आएको छैन। एक मिनट मैले समय मागेँ। यसको निष्कर्ष के हो भने जुन सट्टा भर्ना दिएको जग्गा हो त्यो जग्गा नेपाल सरकारको नाममा ल्याउनै पर्छ। त्यो 345 बिघा 4 कट्ठा हो र 407 बिघा जग्गा जुन निजी सम्पत्ति 2500 भन्दा बढी घरधुरीलाई अहिले पीडित बनाएर रोक्का गरिएको छ, त्यो फुकुवा गर्नेतर्फ प्रदेश सरकारले पहल गरोस्, यो अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।